म छेत्रीको छोरो परेँ, तर म पल्ला घरे एलिनालाई मन पराउँथेँ। एलिना कोथर थापा मगर हो। म कक्षा 12 मा पढ्छु भने एलिना कक्षा 10 मा पढ्दैछिन्। एलिना हेर्दा ठ्याक्कै जापानी गुडिया जस्तै लाग्छ। उसलाई मन नपराउने सायद हाम्रो स्कुलमा कोही पनि छैन। म र एलिनाको सानैदेखि राम्रो सम्बन्ध छ। हामी जुनै बेला पनि एकअर्काको घरमा आउन जान कुनै सङ्कोच नै मान्दैनौँ। कुरा 5 महिना पहिलाको हो। मैले एउटा साथीले पठाएको ब्लु फिल्म हेरेपछि मलाई साह्रै नै गर्न मन लागेको थियो। पढाइको ध्यान छोडेर अब म त्यसैको कल्पनामा मस्त भुल्न थालेको थिएँ। मेरो भाइ पनि धेरै नै ठुलो हुन थालेको थियो। त्यसैले म भाइलाई च्याप्प समातेर अगाडि पछाडि गराउने गर्दथेँ। केही बेर गरेपछि अलि शान्त जस्तो हुन्थ्यो। एक दिनको कुरा हो, म बेडमा नै बसेर भाइलाई बाहिर निकालेर हल्लाउँदै थिएँ। एलिना त स्वात्तै मेरो कोठामा पसी। अब म के गर्नु के नगर्नु हतारमा छोप्नका लागि सिराकीभित्र पसेँ। म रातो पिरो भएँ। एलिना मुसुक्क हाँसेर मेरो कोठाबाट बाहिर निस्की। अब त्यसको 2-4 दिनसम्म त म बोल्न नै सकिनँ। एक दिन फेरि एलिना मेरो कोठामा आई अनि मसँग जिस्कन थाली। कुरै कुरामा मैले त्यो दिनको कुरालाई कोट्याएर सरी है भने। उसले मुसुक्क हाँस्दै तपाईँ त जवान हुनुभएछ भनी। मैले कसरी नि भने। उसले त तपाईँको त त्यति ठुलो भएछ नि त्यसैले भन्न थाली। मैले पनि अलि हिम्मत गरेर भने, तिमी पनि त जवान भयौ नि, हेर न तिम्रो पनि कति ठुला ठुला भएछन्। ऊ पनि जिस्किँदै भन्न थाली, हेर न कति नदेखेको जस्तो ठुलो रे। मैले भने, हेर न बाहिरबाट मात्रै कस्तो ठुलो देखिएको छ। हुन पनि एलिनाका दुधहरू ठुला ठुला नै थिए अनि शरीरको तुलनामा अलि धेरै नै ठुला देखिन्थे। मैले कुरै कुरामा एलिनाको दुधतिर हातले इसारा गर्दै भने, कस्तो मजा आउँछ होला है भित्रबाट हेर्न पाए। ऊ अलि पछि हट्दै मेरो बेडमा नै बसी अनि भन्न थाली, भाग्यमा भए हेर्नुहोला नि पछि। मैले भने, आज हेर्छु नि है एलिना। म अलि सिरियस नै भएर भने, किनकि मलाई यता भाइले दुःख दिइरहेको थियो। मैले भने, तिमीले पहिला नै देखिहाल्यौ नि मेरो त। नै, मैले राम्रोसँग हेरेको थिएन त्यो दिन भन्दै उठ्न थाली। हुन त मलाई कहिले आफ्नो भाइलाई खोलेर कसैले हल्लाउला भन्ने भएको थियो। उसले म नै पहिला भनेपछि मैले नियन्त्रण गर्न सकिनँ। भाइ पहिला नै ठुलो भएर 8 इन्चको बनिसकेको थियो। मेरो भाइ मोटो र लामो थियो। 2-3 दिन अगाडि नै सेभ गरेको हुनाले रौँहरू पनि ठोसा ठोसा मात्र आउन थालेको थियो। ऊ दङ्ग परेर हेर्न थाली अनि भन्न थाली, आम्मै कति ठुलो रहेछ नि त। पार्ट 2 छिटै आउनेछ, प्रतीक्षा गर्नुहोला। यस च्यानलमा प्रयोग भएका सामग्रीहरू काल्पनिक वा वास्तविक जुनसुकै किसिमका पनि हुन सक्छन् र यी सामग्रीहरू केवल 18 वर्ष माथिका व्यक्तिहरूका लागि बनाइएका हुनाले 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई नहेर्न अनुरोध गरिन्छ। यी कुराहरू अति अश्लील भएकाले यिनीहरूलाई अनुकरण गर्न निषेधित गरिएको छ।